हेलो।
यहाँ तल छ बाटो। यहीँ तल छ क्या बाटो?
बाटो छ।
यो त डेन्जर भाइ, यो बाटो त मान्छे हिँडेकै छैन होला।
बायाँ बायाँ बायाँ, यतै हो यतै।
कद्दरी जुका हुन्। Where is peace, guys? Where is peace भन्दा पनि रेस्ट इन पिस जस्तो छ।
नमस्कार सबैलाई। काठमाडौँ नजिकै रहेको यस्तो ठाउँ जहाँ पुग्न धेरै खर्च पनि लाग्दैन, धेरै समय पनि लाग्दैन, तर माथि पुगेपछि देखिने प्राकृतिक दृश्यले तपाईको यात्रा अविस्मरणीय बनाइदिन्छ। आज हामी जाँदैछौँ ललितपुर जिल्लाको सबैभन्दा अग्लो डाँडा फुलचोकी डाँडा। यदि तपाईँ काठमाडौँमा बस्नुहुन्छ र एक दिन घुमेर फर्किन मिल्ने उत्कृष्ट हाइकिङ डेस्टिनेसन खोज्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँको सातो बाटोबाट। यताबाट सार्वजनिक बस चढेर गोदावरी पुग्न सकिन्छ। यात्रा छोटो, सहज र बजेटमै पर्छ। गोदावरी पुगेपछि वास्तविक हाइकिङ सुरु हुन्छ। पहिलो केही मिनेटको बाटो सजिलो लागे पनि बिस्तारै उकालो बढ्दै जान्छ। बाटोभरि हरियालीले ढाकेको घाँस, जंगल, चिसो हावा, चराचुरुङ्गीको आवाज र शान्त वातावरणले थकान बिर्साइदिन्छ। फुलचोकी नेपालको प्रसिद्ध जैविक विविधतायुक्त क्षेत्रमध्ये एक हो। यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गी, वनस्पति र प्राकृतिक बर्ड वाचिङ गर्नेहरूका लागि यो उत्कृष्ट गन्तव्य हो। सामान्य गतिमा हिँड्दा करिब 3 देखि 4 घण्टामा सजिलै शिखरमा पुग्न सकिन्छ। यदि बीचबीचमा फोटो खिच्दै आराम गर्दै जानुभयो भने समय केही बढ्न सक्छ।
दाई, कितना मिनट है अब?
15 मिनट भैया, 15 मिनट।
फिर 15 मिनट।
मुझे पता नहीं, पता नहीं मुझे।
यदि वर्षायाममा आउँदै हुनुहुन्छ भने हाइकिङ रेनकोट वा अम्ब्रेला अनिवार्य रूपमा ल्याउनुहोस्। बाटो केही चिप्लो हुन सक्छ, त्यसैले राम्रो ग्रिप भएको हाइकिङ सुज ल्याउनु उपयुक्त हुन्छ। जंगल बाक्लो भएकाले सकेसम्म समूहमा यात्रा गर्नुहोस्। बिहान चाँडै यात्रा सुरु गर्दा मौसम पनि राम्रो हुन्छ र माथिबाट देखिने दृश्य पनि अझ स्पष्ट देख्न सकिन्छ। यात्राको क्रममा पर्याप्त पानी पिउनुहोस्। हल्का स्न्याक्स, फलफुल वा इनर्जी फुड साथमा राख्दा अझ सहज हुन्छ।
इनर्जीको लागि।
धेरै माथि पुगेपछि चिसो हावा महसुस हुन थाल्छ। अन्ततः फुलचोकी डाँडाको शिखरमा पुग्दा सबै मेहनत सफल भएको अनुभूति हुन्छ।
शिखरमा नेपाल टेलिकमको टावर भएकाले मोबाइल नेटवर्क राम्रोसँग चल्छ। चिया, खाजा र सामान्य खाना पाइने पसलहरू पनि उपलब्ध छ। निजी सवारी वा मोटरसाइकलबाट आउनेहरूका लागि पार्किङको सुविधा पनि रहेको छ। मौसम सफा भएको दिन यहाँबाट काठमाडौँ उपत्यका, हरियाली पहाडहरू र टाढासम्म फैलिएको हिमाली दृश्य देख्न सकिन्छ। हामी जाँदा वर्षाका कारण दृश्य पूर्ण रूपमा खुलेन, तर त्यसले पनि प्रकृतिको छुट्टै सौन्दर्य देखायो। यदि तपाईँ पहिलो पटक हाइकिङ गर्दै हुनुहुन्छ भने फुलचोकी राम्रो विकल्प हो।
यो चाहिँ मेल एन्ड फिमेल ढुङ्गा रहेछ है गाइज। कुन मेल हो कुन फिमेल ढुङ्गा हो कमेन्ट गर्नु है। नेचरमा घुलमिल हुने होइन त गाइज,
चलो भाग।
नेचरमै गायब होला जस्तो छ यहाँ त।
चले देखा घोरे आऊ घोरे।
रे गोरे
त्यता बाटो छ, ऊ यहाँ साइन रहेछ यहीँ।
सर्टकट त लिगेमा हो, कहाँ पुग्ने? हेर त जङ्गल एमाजोनको। सर्टकट पनि नलिनु पर्ने रहेछ कहिलेकाहीँ।
बजेट कति लाग्छ त? खर्चको कुरा गर्दा सार्वजनिक यातायात प्रयोग गरेर करिब 500 रुपैयाँको बजेटमा दिनभर यात्रा पुरा गर्न सकिन्छ। यही कारणले विद्यार्थी, साथीभाइको समूह र परिवारका लागि यो डेस्टिनेसन निकै लोकप्रिय छ। आफ्नो गति अनुसार आराम गर्दै जानुभयो भने यात्रा सहज र रमाइलो हुन्छ।
सर्टकट भनेर कहाँ ल्यायो ल्यायो केटाहरूले।
ऐसे ऐसे पार किया जाता।
यात्रा गर्दा प्रकृतिको सम्मान गर्नुहोस्। प्लास्टिक वा फोहोर जङ्गलमा नफालिदिनुहोस्। आफूले फालेको फोहोर आफै फर्काएर ल्याउनुहोस्। हाम्रो सानो प्रयासले प्रकृति अझ सुन्दर रहन्छ।
यहाँ तल छ, बाटो त छ।
उनीहरू बाइक देखिरहेको छ।
अँ, त्यहाँ बाटो छ।
यदि तपाईँ काठमाडौँ नजिकै रहेको सुन्दर, सुरक्षित र सुविधायुक्त हाइकिङ डेस्टिनेसन खोज्दै हुनुहुन्छ भने फुलचोकी डाँडा तपाईँको सूचीमा अवश्य हुनुपर्छ। यस्तै अर्को उत्कृष्ट हाइकिङ डेस्टिनेसन तपाईँलाई थाहा छ भने कमेन्टमा मेन्सन गर्नुहोस्। यो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँहरूको साथ, माया र हौसलाले नै अझ राम्रो यात्रा गरेको भिडियो ल्याउन प्रेरणा मिल्नेछ। फेरि अर्को नयाँ यात्रामा भेटौँला। धन्यवाद।